यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को एउटा नयाँ दिन परमेश्वरले हामीलाई दिनुभएको छ कि हामी उहाँको पवित्र वचनमा मनन गर्न सक्छौँ। आजको मननमा अगाडि बढ्नुभन्दा पहिले म पवित्र धर्मशास्त्र बाइबलको मत्ती रचित सुसमाचार 21 अध्यायको 5 पद अनि 10 र 11 पद पढ्दैछु। यहाँ यसरी लेखिएको छ, सियोनकी छोरीलाई भन्, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि। 10 र 11 पद, जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गलीलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। गलीलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। आज हामीले मनन गर्न लागेको विषय हो महान राजा प्रभु येशू ख्रीष्टको यरूशलेममा विजय प्रवेशको उद्देश्य। राजकीय प्रवेश, विजय प्रवेशको उद्देश्य। The purpose of triumphal entry of the great King Lord Jesus Christ to Jerusalem. आज हामी यस विषयमा मनन गर्नेछौँ। अहिले भर्खरै हामीले पढेको बाइबलको भागमा लेखिएको छ, सियोनकी छोरीलाई भन्, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि सवार भएर। सियोनको राजा आउँदैछ। सियोनको राजा जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको आगमन हुँदैछ। उहाँ विजयताको साथमा यरूशलेममा प्रवेश गर्दै हुनुहुन्छ अनि त्यही कुराको विषयमा यहाँनिर भनिएको छ। त्यो अगमबानीको वचन हो। अनि जब येशू यरूशलेममा प्रवेश गर्नुभयो त्यहाँ ठुलो हलचल मचियो भनेको छ। अनि मानिसहरूले हेरेर भन्न लागे कि यिनी को हुन्? अनि उत्तरमा उनीहरूलाई के भनेको छ भने, यिनी गालीलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। येशूको धुमधामको साथमा यरूशलेममा प्रवेश भएको कुरो हामी यहाँनिर पढ्छौँ। प्रभु येशू ख्रीष्ट आफ्नो जीवनकालमा धेरैपल्ट यरूशलेममा प्रवेश गर्नुभएको छ। यरूशलेमकै वरिपरि उहाँले आफ्नो सेवाहरू गर्नुभयो। ती इलाकाहरूमा, यरूशलेमको वरिपरिका इलाकाहरूमा, अनि धेरै आश्चर्य कामहरू पनि उहाँले गर्नुभयो। हजारौँ हजार मानिसहरू प्रभु येशूबाट आशिष प्राप्त गरेर फर्केका थिए। उहाँले भूत आत्माले सताएकाहरूलाई छुटकारा दिनुभयो। उहाँले अनगन्ती रोगीहरूलाई निको पार्नुभयो। स्वर्ग राज्यको सुसमाचार प्रचार गर्नुभयो। अनि पवित्र धर्मशास्त्रमा अरू धेरै कुराहरू पनि लेखिएको छ जो प्रभु येशू ख्रीष्टले गर्नुभयो। यहाँसम्म कि मृतकहरूलाई पनि प्रभु येशूले जीवित पार्नु भएको कुरो पवित्र धर्मशास्त्रमा उल्लेख गरिएको छ। तर आज हामी उहाँको जीवनको एउटा घटनाको विषयमा मनन गर्न गइरहेका छौँ। यो घटना चाहिँ उहाँ महाराजाको रूपमा यरूशलेममा प्रवेश गर्नुभएको घटना हो। यसै कारणले गर्दा यसलाई एउटा विजय यात्राको रूपमा पनि लिइन्छ र यसको आफ्नै महत्त्व र आफ्नै उद्देश्य पनि छ। प्रभु येशू ख्रीष्ट राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु हुनुहुन्छ। यसैले गर्दा उहाँ कुनै पनि ठाउँमा, कुनै सहरमा, कुनै पनि परिवारमा र कुनै पनि मानिसको जीवनमा प्रवेश गर्नुहुन्छ तब एउटा महान परिवर्तन आउँछ। जब उहाँ प्रवेश गर्नुहुन्छ तब त्यो व्यक्ति, त्यो सहर, त्यो परिवारको जीवनमा एउटा ठुलो परिवर्तन आउँदछ। उहाँले सधैँ हाम्रो जीवनमा एउटा विशेष उद्देश्यको साथमा प्रवेश गर्नुहुन्छ। अनि त्यो उद्देश्य चाहिँ महान उद्देश्य हुन्छ, स्वर्गीय उद्देश्य, ईश्वरीय उद्देश्य हुन्छ, जुन उद्देश्यले उहाँ हामीहरूभित्र आउनुहुन्छ। र आजको लागि हाम्रो पहिलो बुँदा छ बन्धनमा परेकाहरूलाई बन्धन मुक्त गर्ने उद्देश्य। उहाँ यरूशलेममा प्रवेश गर्नुहुँदाखेरि त्यसको पहिलो उद्देश्य थियो कि बन्धनमा परेकाहरूलाई बन्धन मुक्त गर्नु। मत्तीको 21 अध्यायको 1 देखि 3 पदसम्म यसरी लेखिएको छ, जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामनेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछडा बाँधिएको भेट्टाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ? कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै पठाइदिने छ। म 6 पददेखि अलि अगाडिसम्म पनि पढ्न चाहन्छु। यही मत्तीको 21 अध्यायको 6 पददेखि म 9 पदसम्म पढ्न चाहन्छु। लेखिएको छ, तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्नो लुगाफाटा ओछ्याए। उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि अघि र पछि पछि लागेका भिडहरू यसो भन्दै कराए, दाऊदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। यो महाराजाको विजय प्रवेश हो। महाराजा प्रभु येशू ख्रीष्टको यरूशलेममा भएको विजय प्रवेश हो। जति बेला उहाँले आफ्नो एउटा उद्देश्य पूर्ण गर्न चाहनुहुन्थ्यो, त्यति बेला उहाँले दुईजना चेलाहरूलाई सामनेको गाउँमा पठाउनु भयो र भन्नुभयो, त्यहाँ एउटा गधा र त्यसको बछडा बाँधिराखेको हुनेछ, त्यसलाई तिमीहरूले फुकाएर ल्याउनु। यदि कसैले सोध्यो किन यसो गरेको भनेर भनेदेखि प्रभुलाई यिनीहरूको जरुरत छ भन्नु, अनि उनले पठाइदिनेछन्। त्यसै नै भयो। आज्ञाकारी भएर चेलाहरू गए, त्यो बन्धनमा परेका गधा र बछडालाई खोलेर ल्याए। अनि त्यसपछि के लेखिएको छ भने बाइबलमा मानिसहरूले के गरे भने त्यो गधा र त्यसको बच्चा ल्याएपछि तीमाथि आफ्नो लुगाफाटा ओछ्याएर उहाँ त्यसमाथि बस्नुभयो। त्यही गधा र त्यसको बछडामाथि प्रभु येशू सवार हुन लाग्नुभयो। येशू ख्रीष्ट सवार हुन लाग्नु भएको कारणले गर्दा मानिसहरूले आफ्नो लुगाफाटाहरू पनि खोलेर बाटोतिर पनि बिछ्याए, रुखका हाँगाहरू पनि काटेर बाटोतिर ओछ्याए। यो गधा र त्यसको बच्चाको लागि त वास्तवमा थिएन, तर यो चाहिँ प्रभु येशू ख्रीष्टको लागि थियो, जुन प्रभु येशू ख्रीष्टलाई यो गधा र यसको बछडाले बोकेर लगिरहेका थिए। यसै कारण यदि तपाईँ येशू ख्रीष्टसँग हुनुहुन्छ, येशू ख्रीष्टलाई लिएर हिँड्नुहुन्छ भनेदेखि के हुन्छ भने तपाईँको पनि त्यसरी नै मान्यता हुन सक्छ, स्वागत हुन सक्छ। येशू ख्रीष्ट सँगसँगै तपाईँ यात्रा गरिरहेको हुन सक्नुहुन्छ। उहाँ बन्धन मुक्त गर्ने काममा उहाँले चेलाहरूलाई प्रयोग गर्नुभयो। तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, उहाँका छोरा छोरी चेला हुनुभएको छ भनेदेखि आज प्रभु येशू ख्रीष्टले अराउनु भएको काम तपाईँले र मैले गर्नुपर्छ। आज्ञाकारी भएर त्यस काममा लागिराख्नु पर्छ, किनभने उहाँले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। बन्धनमा परेकाहरूलाई छुटकारा दिनका लागि, मुक्ति दिनका लागि, उनीहरूलाई त्यहाँबाट फुकाउनका लागि, शैतानको बन्धनमा परेकाहरू, पापको बन्धनमा परेकाहरू, रोगको बन्धनमा परेकाहरू, त्यति मात्रै होइन गरिबीको बन्धनमा परेकाहरूलाई तपाईँले छुटकारा दिने काम गर्न सक्नुहुन्छ जब येशू ख्रीष्टको आज्ञालाई तपाईँले मान्नुहुन्छ र पालन गर्नुहुन्छ। प्रभु येशूले तपाईँलाई त्यो कामको लागि, अरूहरूको छुटकाराको लागि प्रयोग गर्न चाहनुहुन्छ। महाराजा प्रभु येशू ख्रीष्टले बन्धनमा भएकाहरूको मुक्ति भएको चाहनुहुन्छ। आज तपाईँ र म पनि बन्धनमा थियौँ, पापको बन्धनमा थियौँ, अशान्तिको बन्धनमा थियौँ, शैतानको बन्धनमा थियौँ। तर जब प्रभु येशू तपाईँ र मेरो जीवनमा आउनुभयो, उहाँले बन्धन मुक्त गरेर हामीलाई पापबाट स्वतन्त्र तुल्याउनु भयो। पवित्र वचनमा लेखिएको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ अनि स्वतन्त्र पनि तुल्याउँछ। र यस कारणले गर्दाखेरि हामीलाई यो कुरो थाहा हुन पर्छ। बन्धन मुक्त गर्नको निम्ति आज्ञा पालनको आवश्यकता छ। आज प्रभु येशूले तपाईँलाई बोलाइराख्नु भएको छ भने तपाईँ प्रभु येशूलाई पछ्याउन थाल्नुहोस्। प्रभुले भन्नुभयो, मेरो पछि लाग। अनि त्यति बेलाका चेलाहरू सबै कुरो छोडेर येशू ख्रीष्टको पछि लागेका थिए। आजसम्म पनि तपाईँले प्रभु येशूलाई स्वीकार गर्नुभएको छैन, पाउनु भएको छैन, उहाँको बलिदानको रगतले तपाईँको पाप धोइएको छैन भने येशूको आवाजलाई सुनेर उहाँलाई पछ्याउनुहोस्। तपाईँ सबै कुरोबाट मुक्त हुन सक्नुहुन्छ, बन्धनहरूबाट छुटकारा पाउन सक्नुहुन्छ, पापबाट, रोगबाट, मृत्युबाट छुटकारा पाउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट बन्धनमा परेकाहरूलाई छुटकारा दिनका लागि आउनुभएको हो। यहाँ लुका 4 अध्यायको 18 पदमा यसरी लेखिएको छ, परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका लागि। यो प्रभु येशू ख्रीष्ट आफैले यशायाको पुस्तकबाट पढ्नु भएको बाइबलको भाग हो, जहाँनिर उहाँले भन्नुभयो, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्नका लागि। पापले तपाईँलाई कैदी बनाएको हुन सक्छ, रोगले बिमारले कैदी बनाएको हुन सक्छ तपाईँलाई, त्यो गरिबीले कैदी बनाएको हुन सक्छ। त्यो कैदबाट मुक्त गर्नका लागि, छुटकारा दिनका लागि प्रभु येशू ख्रीष्ट आउनुभएको हो। किनभने प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले आफ्नो आत्माले अभिषेक गरेर तपाईँ र मेरो छुटकाराको लागि यो संसारमा पठाउनु भएको हो। पवित्र बाइबलको प्रेरित 10 अध्यायको 38 पदमा लेखिएको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वरले अभिषेक गरेर पठाउनु भएको उहाँको ख्रीष्ट येशू जो हुनुहुन्छ, उहाँले मानिसहरूलाई छुटकारा दिनुभयो, रोगहरूबाट निको पार्नुभयो, शैतानबाट दियाबलसबाट पेलिएकाहरूलाई छुटकारा दिँदै आउनुभयो। त्यो छुटकारा आज पनि सम्भव छ, आज पनि प्राप्य छ। जब तपाईँले येशूमा विश्वास गर्नुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। आजको हाम्रो दोस्रो बुँदा हो, परमेश्वरको मन्दिरलाई पवित्र बनाइराख्ने उद्देश्य। पहिलो उद्देश्य थियो छुटकारा दिने उद्देश्य, अनि दोस्रो उद्देश्य हो परमेश्वरको मन्दिरलाई पवित्र बनाइराख्ने उद्देश्य। येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभएको उद्देश्यको कुरा आज हामी गर्दैछौँ। प्रभु येशू मन्दिरमा जब प्रवेश गर्नुभयो, यरूशलेममा आएर त्यहाँको मन्दिरमा विभिन्न घटनाहरू भइरहेको थियो, व्यापारहरू भइरहेको थियो, जुन कुरो हुनुपर्ने त्यो नभएर अर्कै कुरा भइरहेको थियो। तर प्रभु येशूले मन्दिरलाई शुद्ध पार्नुभयो। मत्ती 21:12-14 पदमा यसरी लेखिएको छ, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। परमेश्वरको मन्दिर जसको विषयमा प्रभु येशूले भन्नुभयो, मेरो भवन प्रार्थनाको भवन कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको ओरार तुल्याएका छौ, व्यापारको केन्द्र तिमीहरूले बनाएका छौ। अनि प्रभु येशूले त्यहाँ व्यापार गर्नेहरू सबैलाई धपाउनु भयो र मन्दिरलाई शुद्ध पार्नु भयो। मत्तीको 21:13 र 14 पदमा लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको। त्यो मन्दिरमा प्रवेश गर्दै गर्दा र त्यहाँ व्यापार गरिरहेका मानिसहरूलाई देख्नु भएपछि उहाँले भन्नुभयो, तिमीहरूले यसलाई डाकुको ओडार बनाएका छौ। त्यसै कारणले त्यहाँबाट तिनीहरू सबैलाई प्रभु येशूले लखेट्नु भयो, धपाइदिनु भयो अनि परमेश्वरको मन्दिरलाई पवित्र पार्नुभयो। तर त्यहाँनिर जतिजना अपाङ्गहरू थिए, आँखाका अपाङ्गहरू, खुट्टाका अपाङ्गहरू, लेखेको छ 14 पदमा, लङ्गडा अन्धाहरू जो मन्दिरमा उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। उहाँले तिनीहरूलाई खेद्नु भएन, धपाउनु भएन, लगार्नु भएन ती अपाङ्गहरूलाई, तर तिनीहरूलाई उहाँले निको पार्नु भयो। यरूशलेमको मन्दिरको अवस्था देखेर प्रभु येशू रुनुभयो। पवित्र बाइबलको लुका 19:41 पदमा लेखिएको छ, जब येशू नजिकै आइपुग्नु भयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। यरूशलेम सहरको अवस्थालाई देखेर, त्यहाँको मन्दिर र मन्दिरको वरिपरिको अवस्थालाई देखेर प्रभु येशू रुनुभयो। येशू परमेश्वर हुनुहुन्छ, सिद्ध परमेश्वर। येशू मानिस पनि हुनुहुन्छ र सिद्ध मानिस हुनुहुन्छ। त्यसै कारणले गर्दा जब जब कुनै पनि अप्ठ्यारा परिस्थितिहरू आउँछन्, तपाईँ र म मात्रै रुने होइन, तर येशू हामीसँग रुनुहुन्छ। यहाँनिर हामी पाउँछौँ, लेखेको छ कि येशू त्यो सहरको र मन्दिरको अवस्थालाई देखेर रुनुभयो। यूहन्नाको 11 अध्यायको 35 पदमा पनि येशू रुनुभएको कुराको व्याख्या छ। यहाँ चाहिँ लाजरस, जसलाई प्रभुले चिन्नुहुन्थ्यो, प्रभु येशूको एउटा मित्र नै हुनुहुन्थ्यो, ती लाजरस बिमारी परे, मरे। उनका दिदीहरूले खबर पनि पठाएका हुन्, तर येशू बाहिर कहीँ हुनुहुन्थ्यो। उहाँ आइपुग्नु हुँदाखेरि लाजरस गाडिएको 4 दिन भइसकेको थियो। येशूले सोध्नुभयो, तिमीहरूले उहाँलाई कहाँ राखेका छौ? मानिसहरूले, उनका दिदी र अरू मानिसहरूले लाजरसको चिहान देखाइदिए। अनि चिहानको छेउमा आएर लेखेको छ यूहन्नाको 11:35 पदमा येशू रुनुभयो। जब तपाईँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, मृत्युले तपाईँलाई घेरेको छ, रोगले पापले घेरेको छ, येशू तपाईँको त्यो अवस्थालाई देखेर चुपचाप रहन सक्नुहुन्न, उहाँ रुनुहुन्छ। र यहाँ पनि प्रभु येशू रुनुभएको कुरा हामी पाउँछौँ। यो यरूशलेमको मन्दिरमा नाना थरीका व्यापारहरू भइराखेका थिए। प्रार्थना हुने ठाउँ, धर्मशास्त्र पढिने ठाउँ, धर्मकर्म गरिने ठाउँ, तर त्यहाँ व्यापार भइराखेको थियो। अनि त्यो सबै किनबेच गर्नेहरूलाई प्रभु येशूले धपाउनु भएर मन्दिरलाई शुद्ध पार्नुभयो। उहाँले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। तपाईँ र म परमेश्वरका मन्दिर हौँ। तपाईँ र म, परमेश्वर बस्नुहुन्छ तपाईँमा र ममा बस्नुहुन्छ। प्रभु येशूले प्रकाशको 3 अध्यायको 20 पदमा भन्नुभयो, म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउँछु र त्यससँग भोजन गर्नेछु र त्यसले मसँग गर्नेछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। यस कारणले गर्दाखेरि तपाईँको जीवन, तपाईँको हृदय, जब तपाईँले प्रभु येशूलाई बोलाउनुहुन्छ र येशू ख्रीष्ट तपाईँ कहाँ आएर तपाईँको पापलाई क्षमा गरिदिनुहुन्छ, तब तपाईँको हृदय परमेश्वरको आत्माको मन्दिर बन्दछ, जुन मन्दिर चाहिँ पवित्र राखिराख्नु आवश्यकता पर्छ। जुन मन्दिरलाई चाहिँ र मन्दिरको विषयमा चाहिँ प्रभु येशूले भन्नुभयो, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। पहिलो कोरिन्थीको 6 अध्यायको 19 र 20 पदमा लेखिएको छ, यसै लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू स्वयं आफ्नै होइनौ। त्यसको अर्थ तपाईँ र म जब प्रभु येशूलाई विश्वास गरिसकेका हुन्छौँ, उहाँका छोराछोरी भइसकेका हुन्छौँ, हामी आफै आफ्ना होइनौँ, तर हामी परमेश्वरका भएका हुन्छौँ, परमेश्वरको मन्दिर भएका हुन्छौँ। 20 पदमा लेखेको छ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले आफ्नै रगतको दाम तिरेर किन्नु भएको छ। पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदमा यसरी लेखिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल र बहुमूल्य रगतद्वारा दाम तिरी छुट्याइएका छौ। तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले आफ्नो पवित्र रगतको दाम तिरेर छुटाउनु भएको छ। कलवरीको क्रुसमा उहाँले आफ्नो सबै रगत खन्याउनु भयो। शिरबाट उहाँको रगत बग्यो, काँडाको मुकुट लगाएको थियो, हात र खुट्टा जहाँ किलाले ठोकिएको थियो त्यहाँबाट येशूको शरीरबाट रगत बग्यो। जिउभरि कोरै कोराले हिर्काएको थियो, येशूको रगत त्यो जिउबाट बगेको थियो। कोखामा सिपाहीहरूले भालाले रोपेका थिए, त्यहाँबाट येशूको रगत बगेको थियो। त्यो पवित्र रगतद्वारा तपाईँ र म किनिएका पवित्र जाति हामी भएका छौँ। यसै कारणले गर्दा हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पहिलो कोरिन्थीको 3 अध्यायको 16 र 17 पदमा लेखेको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? तपाईँलाई याद हुनुपर्ने कुरो यो छ कि तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, परमेश्वरको पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ। तपाईँ र म भित्र परमेश्वर वास गर्नुहुन्छ, डेरा गर्नुहुन्छ, हामीसँग उहाँ रमाउनुहुन्छ। हामी रुँदा उहाँ रुनुहुन्छ, हाँस्दा उहाँ हाँस्नुहुन्छ। हाम्रो हरेक परिस्थितिमा उहाँले हामीलाई साथ दिनुहुन्छ। हाम्रो हरेक अवस्था उहाँले बुझ्नुहुन्छ। हाम्रो दुःख र कष्ट पनि उहाँले बुझ्नुहुन्छ। हाम्रो अवस्थालाई बुझ्न नसक्ने उहाँ हुनुहुन्न, तर हाम्रो हरेक अवस्थालाई उहाँले बुझ्नुहुन्छ। यसरी लेखेको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हो। मलाई आज सुनिराख्नुहुने, मलाई हेरिराख्नुहुने प्रिय मित्र, तपाईँ र मैले जान्नुपर्ने कुरो के छ भने, तपाईँ र मैले जब येशूलाई विश्वास गर्यौँ, जब हाम्रो पाप उहाँले धोइदिनु भएको छ आफ्नो रगतको दाम तिरेर, भनेदेखि तपाईँ र म परमेश्वरका मन्दिर भएका छौँ। यो मन्दिरलाई सधैँ पवित्र बनाइराख्नु पर्छ। आज हामीले एउटा यस्तो विषयमाथि मनन गर्यौँ जुन विषय हो महान राजा प्रभु येशू ख्रीष्टको यरूशलेममा विजय प्रवेशको उद्देश्य, राजकीय प्रवेशको उद्देश्य, the purpose of triumphal entry of the great King Lord Jesus Christ to Jerusalem. मैले अघि नै पृष्ठभूमिमा बताएँ तपाईँलाई, यरूशलेममा धेरैपल्ट उहाँ प्रवेश गर्नुभयो, धेरै आश्चर्यकर्महरू उहाँले गर्नुभयो, शैतानबाट पेलिएकाहरूलाई उहाँले छुटकारा दिनुभयो, रोगीहरूलाई निको पार्नुभयो, धेरै आश्चर्यकर्महरू उहाँले गर्नुभयो, यहाँसम्म कि मृतकहरूलाई पनि उहाँले जीवन दिनुभयो भन्ने कुरो पवित्र बाइबलमा उल्लेख गरिएको छ। र आज हामीले जो मनन गरेको विषय छ यो चाहिँ येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभएको उद्देश्य के रहेछ त भनेर हामीले मनन गर्यौँ। अनि पहिलो उद्देश्य चाहिँ बन्धनमा परेकाहरूलाई बन्धन मुक्त गर्ने उद्देश्य थियो, जुन चाहिँ हामीले हेऱ्यौँ कि कसरी त्यो गधा र त्यसको बछडा जो बाँधिएका थिए प्रभुले फुकाउने आदेश दिनुभयो, चेलाहरूले गएर फुकाएर ल्याए, प्रभु येशू तिनीहरूमाथि सवार हुनुभयो र यरूशलेममा प्रवेश गर्दा उहाँको जय जयकारको ध्वनिको साथमा उहाँ प्रवेश हुनुभएको थियो। होसन्ना, परम प्रभुको नाउँमा आउने राजा भनेर उहाँलाई स्वागत गरिएको थियो। त्यस विषयमा हामीले मनन गर्यौँ। अनि दोस्रो उद्देश्य जो प्रभु येशू यरूशलेममा प्रवेश गर्नुभएको उद्देश्य थियो त्यो चाहिँ हो परमेश्वरको मन्दिरलाई पवित्र बनाइराख्ने उद्देश्य। अनि मैले अघि नै तपाईँलाई बताएँ कि जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, उहाँलाई आफ्नो हृदयमा बोलाउँछौँ, उहाँले हाम्रो जीवनलाई, हाम्रो शरीरलाई पनि उहाँले पवित्र पार्नुहुन्छ र हाम्रो हृदयमा उहाँ वास गर्नुहुन्छ। र यो हृदय, यो शरीर हाम्रो अपवित्र भएको उहाँले चाहनुहुन्न, पवित्र नै उहाँले बनाइराखेको चाहनुहुन्छ। किनभने उहाँले भन्नुभयो, मेरो भवन प्रार्थनाको भवन कहलाइन्छ, जसलाई तिमीहरूले डाकुहरूको ओडार तुल्याएका छौ। हामीले हाम्रो जीवनलाई डाकुहरूको ओडार बनिन दिनु हुँदैन, विभिन्न प्रकारको व्यापार गर्ने ठाउँ बनिन दिनु हुँदैन, अशुद्ध हुन दिनु हुँदैन। यसलाई हामीले पवित्र राख्नु पर्छ, किनभने परमेश्वरको मन्दिर पवित्र छ, प्रभुले भन्नुभयो, वचनमा लेखिएको छ, र त्यो चाहिँ तिमीहरू नै हो। परमेश्वरले हामीलाई आशिष दिउन्। आज मेरो समय सकिएको छ र म यहीँनिर तपाईँसँग बिदा हुन चाहन्छु, तर अर्को एपिसोडको साथमा हामी फेरि पनि भेट्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।